नमस्कार सबैजनालाई स्वागत छ मेरो जोर्नीमा। आज चाहिँ उभौली पूजा। उभौलीमा चाहिँ हाम्रो तल भूमेथान अनि यहाँनिर जाल्पा देवीमा पूजा गरिन्छ। अनि यहाँ जाल्पा देवीको चाहिँ म भिडियोहरू बनाउनेवाला छु।
जाल्पा देवी मन्दिर भन्छ होइन, यो चाहिँ हाम्रो माथि भन्ज्याङमा छ।
हजुर,
यो चाहिँ हामीले उभौली उधौली दुइटैमा गरिन्छ होइन यो पूजा चाहिँ। यसमा चाहिँ पाटी बलि दिने चलन छ, बाख्राको पाटी होइन।
बाख्राको पाठी होइन?
अनि अब पूजा विशेष यो ठुलो हो देवी। यो यहाँ पूजा सकिएपछि फेरि तल हाम्रो देउलो साकेलो भन्छ नि, देउलोमा त अस्ति भइसक्यो होइन, अब त्यो अर्को साकेलोमा चाहिँ आज हुन्छ।
देउलो साकेलो।
यहाँ पूजा ढलिसकेपछि अब तल हुन्छ।
तल चाहिँ कुखुराले हुन्छ, यहाँ चाहिँ बाख्राको पाठीले।
यहाँ चाहिँ बाख्राको पाटी, अब पाटीहरू यहाँ थुप्रो भइसक्यो होइन, बाहिर तल अझै अब यहाँ मेन यो हो, यो पछि यहाँ छ, तल्लोमा छ होइन, छ यहाँ धेरै छ।
टन्न छ। अझै छ यता। ल हेर्दै जानु होला के के हुन्छ, हामी देखाउनेवाला छौँ।
यहाँ फेरि अब खिर पकाउने
सरसफाइ कार्यक्रम हो माइला।
कार्यक्रम यहाँ हाम्रो आज कस्तो छ
एहे ए ल ठिक छ, यो ठिक हो, यो ठिक हो।
आवाज सुने क्या आवाज
यो चाहिँ फुल अचेता सबै पुजारी गाउँलेहरूले
अलिअलि लगाइदिनु पऱ्यो होइन।
अलिअलि यहाँ विधि यहाँ चराउने उता चाहिँ सबैको उता होइन, त्यो पातीमा गर्छ।
उठाउनुहुन्छ। अनि यहाँनिर अहिले भरे यो अक्षताको खिर पाक्छ होइन माइला?
यहाँ चाहिँ खिर पाक्छ यहाँ प्रसाद होइन, त्यहाँ छ ऊ यहाँ दुध त्यसको लागि।
यहाँनिर मिठो प्रसाद। ए दुध, गाईको दुध।
यो फेरि यहाँ मेन चाहिँ यो छर्ने धानको फुल छ नि यो चाहिँ यो छर्ने हो अहिले।
ए प्रसाद, धान भुटेको होइन यो?
यो पुरै यहाँदेखि छर्दै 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 यो तलसम्म जान्छ।
ए त्यस्तो हुन्छ, पुरै थाहा छैन, अब आज हेरिन्छ। बाबा यो के देउता भनिन्छ यसलाई?
कुन?
यो
ए यो चाहिँ भनेको गैया सिंह राजा सिंह रानी भन्ने हो। सिद्ध राजा भनेको त्यो हो।
ए
माथि चाहिँ हाम्रो जलपा पाँच कन्या, त्यो चाहिँ पाँच कन्या,
यो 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 अगाडि ठुलो चाहिँ है, कुरो त्यस्तो छ।
जलपा पाँच कन्या देवी चाहिँ माथिको हो।
हजुर, यो देउताहरू चाहिँ सिद्ध कन्या सिद्ध बाबा देउताहरू भनेर भन्ने गरिन्छ। अनि अहिले यहाँ पनि पूजा गरिन्छ। अनि एउटा कुरा के, यहाँनिर यो डल्ला डल्ला सबै देखिरहनु भएको छ नि यिनीहरू, यो सब चिहान हो के, चिहानै चिहान। यहाँ चाहिँ पुरी समुदायको मान्छेहरूलाई चाहिँ बितेपछि लिएर गाड्ने चलन छ। यिनीहरू सबै चिहान हो। सतीदेवी मन्दिरको बारे थोरै बताइदिउँ त, के के थाहा छ, यो किन चाहिँ भयो?
मैले सुनेको चाहिँ होइन, यो अहिले यो भित्रको छ नि यो स्पेस, यो चाहिँ च्यानै हो होइन, यो च्यानै हो, रियल च्यान, सती गएको च्यान यही हो होइन, यही भित्र बनाएको।
ए चिहानै हो यो?
जस्तै अब त्यहाँ चाहिँ अब यो मूर्ति राखेको छ होइन।
ए
अब यो जो मान्छे थिए सती जाने होइन, उसको अब श्रीमान बितेपछि त्यो हातमा यस्तो गरेर आएको छ नि कचौरा जस्तो, त्यो यो हातमा गरेर आएको छ होइन। त्यसमा चाहिँ पहिला चाहिँ सती जानुभन्दा अगाडि आफ्नो छाया चाहिँ त्यो कचौरामा दुधमा हेर्नु पर्थ्यो अरे के। त्यो हेर्दा हेर्दै बुढीको पनि त्यहीँ प्राण गएर चाहिँ यहाँ लिएर उनीहरूलाई यहाँ दबाएको अरे होइन।
ए त्यसो।
त्यस्तो छ यो सती गएको भनेर यसलाई सती डाँडा भन्छ होइन। अब सामान डाँडा नै भन्छ। अब यहाँ अब पुरी समुदायहरूको होइन, यहाँ अब मरेपछि यहाँ अब अन्तिम संस्कार भनौँ न, यो च्यान यता छ पुरी समुदायको, फेरि भुजेल समुदायको यता छ, यो उता हो नि त, फेरि भुजेल समुदायको चाहिँ यता।
यो सबै यो ए त्यसो हो। ए
अनि त्यो सती गइसकेपछि यो चार सुरमा चाहिँ त्यसको छोराहरू फेरि थियो अरे कि यहाँ खन्दा हड्डीहरू निस्किएको थियो अरे कि यो चार सुर यो मन्दिरको बेलामा त्यस्तो थियो अरे होइन।
ए यो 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 मन्दिरको चारवटा सुरमा।
यो मन्दिर त धेरै भएको छैन नि त बनेको, भर्खरै बने हो यो। अनि यो चाहिँ अब रियल यसको च्यानै हो, यो चाहिँ यो रियलै हो, च्यानमाथि नै यो गरे हो कि, यो च्यानमाथि नै बनाएको यो मन्दिर चाहिँ फेरि।
ए रियल त्यहाँ नै रहेछ है, यो थाहा थिएन होला मलाई। ठिक छ।
त्यसपछि यो छ
यो यता देख्नुभएको यो ढिस्कुना ढिस्कुना यिनीहरू चाहिँ सबै चिहान हो के।
पहिले सती प्रथाको चलनमा यहाँ श्रीमती सती गएको भन्ने भनाइ छ। सती प्रथा भन्नाले श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जिउँदै चितामा जल्न पर्ने वा खाडलमा गाडिन पर्ने हुन्थ्यो।
ओ कडा पो रहेछ त यार केटा हो। काठमा चाहिँ कलाहरू यस्तो देख्न सकिन्छ। स्त्रीलिङ्ग र पुलिङ्गलाई छुटाएर बनाएको रहेछ। यो सुरमा पुलिङ्ग छ भने यसको अर्को सुरमा पनि पुलिङ्गै हो। अनि ल्याएर यहाँनिर चाहिँ यसमा चाहिँ स्त्रीलिङ्गलाई झल्काएको रहेछ, देखाएको रहेछ। अनि यसको अर्को सुरमा पनि त्यही छ। यो त चुरा काहीँहरू पनि चढाउनु पर्ने रहेछ बाबा, त्रिशूलहरू।
चढाउँछ नि, चढाउँछ नि, चुरा काहीँहरू मान्छेले सबै चढाउँछ यहाँ।
यो गोबर चाहिँ अहिले के को लागि बाबा? धुप हो?
यो चाहिँ यो धुप अनि यो चाहिँ कुण्ड भन्छ।
ए यसमा दुध राख्ने हो?
यसमा दुध राख्नुपर्छ, यसमा खुन पार्नु दिनु हुँदैन, भरे अलग्ग माथि राखेर यसलाई यसले चाहिँ फेरि दुध कुण्ड खाँदैन होइन, रगत मिसाउनु चाहिँ हुँदैन।
ए हजुर। ए त्यसो है। ए ए ए
मान्छे दुईटैवटा खाने तर रगत मिसाउनु नहुने।
रगत मिक्स गर्नु भएन। शङ्ख। बाबा यता चाहिँ के अरे देवताहरूको नाम?
यो चाहिँ सिद्ध कन्या, यो चाहिँ सिद्ध राजा सिद्ध रानी भनिन्छ यसलाई चाहिँ।
सिद्ध कन्या। ए हजुर, सिद्ध राजा सिद्ध रानी।
अनि माथिल्लो गैँया राजा गैँया रानी।
बोक्नु छोडिहाल्यो पेप्सी।
खिर चाहिँ ट्याक्क लगाएर पाक्दैछ है, जोस जागरको साथ।
के गर्नु लाग्यो?
चाहिँ हाम्रो यहाँ भगवान्जीहरूलाई धुप पोल्नु रे यो गाईको चोखो घिउले।
यसरी नै तिम्रो उभौली उल्टो पाल्टी भयो भने पनि क्षमा गरिदिनु होला।
अब म धुप पोल्दैछु।
तिमी गैँया राजा, तिमी गैँया रानी, यसरी नै तिमीलाई उधौली उभौली चाहिँ तिम्रो चाहिँ सेवा गर्ने तिमीले परमेश्वरा। कुनै कुरो उल्टो पाल्टी भएछ भने पनि एकदम सुजन भएर लिनु होला, माफ दिनु होला, क्षमा दिनु होला। हामी सबैले चाहिँ गाउँकै राह मिली चाहिँ तिम्रो चाहिँ सब पूजा सेवा गरेको छौँ परमेश्वर।
ल आऊ भाइ, साइडबाट हाल न।
ल है भाइ, तपाईँहरूले गर्नु, मैले चाहिँ सकेको। अब फेरि माथिल्लोमा तिनचोटि भयो है, यो चाहिँ तिनचोटि गर्नुपर्छ। भरे पनि यही हो तरिका, फेरि यही तरिकाले तिनचोटि नै गर्ने हो।
आउनु पर्यो फेरि।
फेरि आउनुपर्छ नि, यो त भरे उठाएर जानुपर्छ, आशिष माग्नुपर्छ। यहाँ त पुरै उ त्यो लावा भनेको यहाँ सबैले छर्ने हो। यताबाट आउनु, यताबाट।
ल ल भोलिनु है, गुठेरलाई सोध्नुपर्छ, किन भुल्नुहुन्छ, भुल्नु हुँदैन है, सोध्नुपर्छ उहाँहरूलाई, किनभने
शान्ति छाओस् होइन, सबैको भलो होस्।
हामी यहीँबाट प्रार्थना गरौँ हाम्रो देवीसँग होइन। ल माथि सुरु भइसक्यो।
गैया राजा गैया रानी, सिंह राजा सिंह रानी, यसरी नै तिम्रो उधौली उभौली
जालपा पाँच कन्या देवीलाई हरियो नेभारोको पातमा गाईको गोबरको सानो कुण्डो बनाई गाईकै दुध चढाइन्छ। यो गाईको दुधमा रगत मिसिन हुँदैन, यदि मिसियो भने हावाहुरी असिना पानी पर्छ भन्ने मान्यता छ। त्यसैले पाठीको बलि दिन अगाडि दुध चढाउने गरिन्छ।
लाउरे चाहिँ हुनुपर्ने, लाउडी परेछ है सबै, लाउडी लाउडी पो हुँदो रहेछ नि यहाँ त। उता त लाउडी।
यो बाख्राको पाठी भाकल गर्नेहरूले आफ्नो गाउँ परिवार देशमा शान्ति छाओस् भनेर बलि चढाउने गर्दछन्। चलन अनुसार पाठीहरूलाई चोखो पानीले चोख्याएर अबिर सिन्दुर लगाइदिन्छन् र पाठीको ज्यानमा चोखो पानी हाल्दा उसले त्यो पानी छर्कियो पर्छ्यो भने राम्रो मान्ने चलन छ।
क्षमा गरिदेऊ। आज तिम्रो ज्यानमा जान तिम्रो सेवा गरेको छ।
क्रमैसँग जालपा देवी, गैया राजा गैया रानी, सिद्ध राजा सिद्ध रानी सबैलाई तीन तीन चोटि आफ्नो मनोकांक्षा पूरा होस् भनी पुज्ने गरिन्छ। देवीलाई गाईको दुध चढाइसकेपछि यसरी बाख्राको बलि चढाइन्छ र अक्षताबाट जम्मा भएका चामल र दुधबाट खीर पकाइन्छ। खीरलाई सुरुमा देवीलाई चढाइन्छ, त्यसपछि प्रसादको रूपमा सबैले खाइन्छ।
प्रसाद कस्तो छ? ठिक छ?
यता पनि दिनु न बच्चाहरू।
ए आउँछन् ल, यता आऊ है।
यता आउनु, यता आउनु नानी, यता आऊ खानालाई।
हामी आउँछौँ त ल्याउन प्रसाद खान।
भएन कि धेरैजनालाई।
ल आजको प्रसाद राखिदिउँ। कस्तो छ दाइ? दामी छ? अब पूजा चाहिँ लगभग लगभग भन्दा नि सकियो नै। अब आजको पूजा चाहिँ यति हो। अब उधौलीमा हुन्छ, उधौलीमा हुन्छ। आजको पूजा चाहिँ सकिसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।